नेपाली जनताले आँसु झार्दाखेरि एकपटक सम्झिने नाम भएर राजनीतिमा आएको हुँ। कसैको आशीर्वाद पाएर म झ्यालबाट छिरेर संसद छिरेको मान्छे होइन। हेक्का रहोस्, गलत आरोप लगाएर यसलाई हेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु, हावा टन्न भएको भलिबल र फुटबल हुँ, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउने साहस छ। पदको बार्गेनिङ गरेर आउने साथीहरूको नाम टिपेर राख्नुहोस् र रातो मार्क गर्नुहोस्, ती साथीहरूलाई कहिले पनि पार्टीमा नल्याउनुहोस्। आज मलाई केन्द्रीय सदस्य देऊ भन्ने साथीले भोलि मलाई मन्त्री देऊ भन्छ, भोलि मलाई मन्त्री दिने हो भन्ने साथीले यो मन्त्री होइन मलाई अलि ठुलो मन्त्रालय देऊ भन्छ। यसरी बार्गेनिङ गर्दा गर्दा आज ठुला पार्टीहरूको हालत यो भएको छ। ती दलहरू खुल्दाखेरि तिनले पनि देशको विकास गर्छु भनेर खोलेका थिए, तर बार्गेनिङ गर्ने मान्छे आफ्नै पार्टीभित्रका साथीहरू र लेग्ले कोट जस्तै म दौडेर आएको म पहिलो हुनुपर्छ भन्ने कारणले गर्दा यी केही गर्छु भनेका पार्टीहरू बाध्य भए बदनाम हुनका लागि, नत्र जेल नेल गोलीसँग नडराएका, राणासँग पञ्चायतसँग नडराएका ती नेताहरू आज हामी जस्ता तुच्छ मान्छेले गाली गर्नुपर्ने हैसियतका नेता होइनन्, गर्वका साथ नाम लिनुपर्ने नेता हो। मात्र तिनले एउटै गल्ती गरे कि त्यो बार्गेनिङलाई नो भन्न सकेनन्, the power of no. तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुहोस्। असम्भव, असम्भव। हिजोका दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको परवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौला, विदेशमा सुखसयल गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन, त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्। ती देश र हाम्रोमा फरक के भने त्यहाँका जनताले भ्रष्ट मान्छेहरूलाई फेरि दोहोऱ्याएर भोट हालेनन्। जान्दा जान्दै 30औं वर्षसम्म आफ्ना छोराछोरी लखेटिएर विदेश गइसक्दा पनि मेरो बाउको पार्टी बाजेको पार्टी भनेर उनीहरूले त्यसैलाई भोट हाल्ने भुल गरेनन्। राम्रा नेता छान्ने आँट गरे, राम्रो पार्टी छान्ने आँट गरे, तब देश बन्यो। त्यत्रो अदालतको मुद्दा मामिला खेप्न बाध्य पारेको सिङ्गो गाउँलाई न्याय दिएर त्यो अपराधीलाई जेल पुर्याउने अग्रसरता लिएको मान्छे हो रवि लामिछाने। र मैले यो घमण्ड गरेर भनेको होइन, गर्व गरेर भनेको हुँ। नेपाली जनताले आँसु झार्दाखेरि एकपटक सम्झिने नाम भएर राजनीतिमा आएको हुँ। कसैको आशीर्वाद पाएर म झ्यालबाट छिरेर संसद छिरेको मान्छे होइन। हेक्का रहोस्, नेपाली जनताले उनीलाई गरेको सेवाको आधारमा दुई दुई पटक निर्वाचित गरेर दोस्रो पटक त्यो सदनकै सबभन्दा धेरै मत दिएर, आशा र भरोसा दिएर, जिम्मेवारी फुल र मुस्कान दिएर पठाएको मान्छे हो रवि लामिछाने। हेक्का रहोस्, मैले गर्वका साथ भनेको हुँ, किनकि यस देशका नागरिकलाई दुःख पर्दा, यहाँका आमा बुवालाई अप्ठ्यारो पर्दा, यो समाज विभेदमा पर्दा सबैभन्दा पहिला घाम उदाउनुभन्दा पहिला तिनको दुःखमा साथ दिन हिँडेको मान्छे भएको हुनाले हक लगाएर यति भनेको मान्छे हुँ। चाहे भैँचालो जाओस्, चाहे बाढी जाओस्, चाहे दुर्गममा अस्पताल बनाउनु परोस्, चाहे कोभिडले अक्सिजनको जोहो गर्नु परोस्, कुनै दिन न दिन न रात नभनिकन नेपाली जनताको सेवामा समर्पित भएर यहाँ आएको हुँ। कसैले आँखा लगाएर यसलाई सिद्ध्याउँछु र चरित्र हत्या गर्छु, यसको पार्टीलाई सिद्ध्याउँछु र यसलाई सक्छु भनेर त्यस्तो दुराशय नराखे पनि हुन्छ। हो, सहकार्य गर्न सकिन्छ, मिल्न सकिन्छ, नेपाली जनताको हितमा काम गर्न सकिन्छ। तर गलत आरोप लगाएर यसलाई हेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु, हावा टन्न भएको भलिबल र फुटबल हुँ, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउने साहस छ। अब कर्णालीकै कुरा गरेर अन्त्य गरौँ। मैले अघि भने जस्तै कर्णालीसँगको मेरो विशेष नाता भएको हुनाले म अलिकति आज भावुक पनि भएँ र म यो स्लोमा भन्दा फ्लोमा बोल्ने मान्छे भएको हुनाले आफूलाई लागेको कुरा फटाफट भनिहाल्ने पनि मेरो स्वभाव पनि छ। अब कर्णालीलाई मिसन बनाएर हामी काम गर्ने तयारीमा छौँ। पार्टीका रूपमा, सङ्गठनका रूपमा कर्णालीमा हामी कमजोर छौँ, तर कर्णालीलाई बुझ्ने कुरामा हामी जति बलियो कोही पनि छैन। हामीले कर्णालीलाई राम्रोसँग बुझेका छौँ। खालि हामीले त्यो बाटो खोजिरहेका छौँ कि कुन बाटोबाट हामी जाँदा कर्णालीमा हाम्रो विश्वास बढ्छ। कयौँ साथीहरू हुनुहुन्छ पार्टीमा मलाई आउनु पर्यो, मलाई यो पद दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस् भन्नुभएको छ। मैले भने आज पार्टीमा मलाई आउन म यतिजना साथी बोकेर आउँछु, कर्णाली त म सिँगै खाइदिन्छु, म भएपछि कर्णालीका सब जित्ला जितिन्छ, मलाई त बस तपाईँले के राख्नु पऱ्यो पार्टीमा भन्नुहुन्छ कतिपय साथी। अनि के त मलाई केन्द्रीय सदस्य यो सचिवालय के के दिनुहोस् न, पद दिनुहोस् न, अनि हुन्छ भन्नुहुन्छ। अनि मैले साथीहरूलाई भनेको छु, अहिले मात्र होइन, पदको बार्गेनिङ गरेर आउने साथीहरूको नाम टिपेर राख्नुहोस् र रातो मार्क गर्नुहोस्, ती साथीहरूलाई कहिले पनि पार्टीमा नल्याउनुहोस्। आज मलाई केन्द्रीय सदस्य देऊ भन्ने साथीले भोलि मलाई मन्त्री देऊ भन्छ, भोलि मलाई मन्त्री दिने हो भन्ने साथीले यो मन्त्री होइन मलाई अलि ठुलो मन्त्रालय देऊ भन्छ। यसरी बार्गेनिङ गर्दा गर्दा आज ठुला पार्टीहरूको हालत यो भएको छ। ती दलहरू खुल्दाखेरि तिनले पनि देशको विकास गर्छु भनेर खोलेका थिए, तर बार्गेनिङ गर्ने मान्छे आफ्नै पार्टीभित्रका साथीहरू र लिगली कोट जस्तै म दौडेर आएको म पहिलो हुनुपर्छ भन्ने कारणले गर्दा यी केही गर्छु भनेका पार्टीहरू बाध्य भए बदनाम हुनका लागि, नत्र जेल नेल गोलीसँग नडराएका, राणासँग पञ्चायतसँग नडराएका ती नेताहरू आज हामी जस्ता तुच्छ मान्छेले गाली गर्नुपर्ने हैसियतका नेता होइनन्, गर्वका साथ नाम लिनुपर्ने नेता हो। मात्र तिनले एउटै गल्ती गरे कि त्यो बार्गेनिङलाई नो भन्न सकेनन्, the power of no. No म आज सबैलाई भन्न चाहन्छु, जति पनि वडादेखि केन्द्रसम्म रासोपामा म आउँछु तर मलाई पद के दिने भन्ने साथीहरूलाई के पनि नदिने, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ जानुहोस्, तपाईँलाई गाडी भाडा ट्याक्सी हेलिकप्टर के चाहिन्छ तपाईँकै पार्टीमा पुर्याउन म साथीहरू पठाउँछु, तपाईँ नआएर पार्टीलाई सहयोग गरिदिनुहोस्। म आज कर्णालीलाई सहित देशैभरिकालाई यहाँबाट यति सन्देश दिन चाहन्छु, पार्टी बनाउने हो भने इमान्दार त्याग गर्ने साथीहरू कम्तीमा यो 4 वर्ष हामीलाई नभई हुँदैन। त्यसकारणले कर्णालीका साथीहरूलाई पार्टी निर्माणमा लागिरहनु भएको छ, सङ्गठन निर्माणमा लागिरहनु भएको छ, कुनै पनि सम्झौता नगरिकन निस्वार्थ भावले जो यो अभियानमा जोडिन्छ ती हाम्रा मान्छे हुन्, ती देशका मान्छेहरू हुन्। तर स्वार्थ नै स्वार्थको भारी बोकेर मलाई लैजानुहोस्, यसलाई पनि लैजानुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भनेर जो आउनुहुन्छ त्यो भारी पार्टीले बोक्नु हुँदैन। अन्ततोगत्वा त्यो भारी देशका लागि ठुलो भारी बन्छ। जसरी अहिले ठुला दलका त्यत्रा नेताहरू देशको भारी बनेर बसेका छन् र अहिले काम गर्नुपर्ने प्रदेश संरचना संविधानले परिकल्पना गरेको एउटा र अहिले भएको प्रदेश संरचना त्यही भारी बार्गेनिङकर्ताहरूको भारी बिसाउने चौतारी बनेको छ, देशका लागि बनेको छैन नि। यदि प्रदेशले काम गर्थ्यो भने कर्णालीमा काम हुनु पर्थ्यो, सुदूरपश्चिममा काम हुनु पर्थ्यो, मधेसमा काम हुनु पर्थ्यो। आज हेर्नुहोस् प्रगति विवरण, मैले बोल्नु पर्दैन, सूचकाङ्कहरूले भनेका छन्। त्यसैले मैले राजनीतिक प्रतिवेदनमा लेखेरै भनेको थिएँ जलेश्वरमा कि अहिलेको प्रदेश संरचनाको विकल्प सोच्न एक मिनट पनि ढिला गर्नु हुँदैन, ढिला गर्नु हुँदैन। त्यसैले साथी हो, आजको यो जमघट, आजको यो चियापान कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिमा आफ्ना केही कुराहरू राख्ने अवसर मैले पनि पाएँ, आफ्ना बारेमा उठेका कुराहरूलाई पनि यही बेलामा स्पष्ट पार्ने अवसर पनि पाएँ। यो सम्पूर्ण अवसरको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन उद्देश्यका साथ नेपाली जनताले हामीलाई हेर्न चाहेका छन् त्यही उद्देश्यमा सफल हुनको निमित्त हामीले धेरै परिश्रम गर्नुपर्ने हुन्छ। घन्टीको लोकप्रियता छ, रासोपाको लोकप्रियता छ, त्यसैले अहिले गइहालौँ, भेटाइहालौँ, एउटा पद लिइहालौँ, एउटा पद ओगटिहालौँ भन्ने त्यो लोभलाई कम्तीमा पनि यो 4 वर्ष तपाईँले त्याग्नुभयो भने पार्टी आफूले चाहेको ढङ्गमा अगाडि बढ्नको लागि काम गर्न पाउँछ। र यहाँहरूले त्यो 4 वर्ष तपाईँ निरन्तर धैर्यताका साथ काम लागिरहनु भयो भने तपाईँको स्थान अवश्य पनि सुरक्षित हुन्छ र कसैले तपाईँको स्थान रोकेर पनि रोकिँदैन, छेकेर पनि छेकिँदैन। आगामी अधिवेशन हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामी हाम्रा अधिवेशनहरूमा, संसदमा जुन ढङ्गले प्रस्तुत हुन्छौँ त्यसका आधारमा नेपाली जनताले हामीलाई मूल्याङ्कन गरिरहनु पनि भएको छ र हामी त्यही नै चाहन्छौँ। नीति निर्माताका रूपमा हामी सरकारमा नभएका कारणले, कुनै तहमा नभएका कारणले कहिलेकाहीँ तपाईँले आफ्नो क्षेत्रमा एउटा धारो ल्याइदिनुहोस् भन्नुभएको होला, मान्य विनितालाई खै हाम्रोमा यो छानो भएन, हामी कहाँ पानी आएन, हामी कहाँ बत्ती नै आएन, यो बाटोको के भयो पनि भनिरहनु भएको छ होला। तर हामी केन्द्रमा छौँ। वास्तवमा भन्ने हो भने संविधानले परिकल्पना गरेको हामी जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधिको दायित्व अथवा हाम्रो कार्यक्षेत्र भनेको यो हो कि हामी यस्तो नीति बनाउन सकौँ कि घर घरमा पानी पुगोस्, घर घरमा बाटो पुगोस्, न कि एउटा बाटोको फाइल बोकेर सिंहदरबार सिंहदरबार हामी धाउन नपरोस्। हामीले बनाएको नीतिले घर घरमा पानी आओस्, बिजुली आओस्, विद्यार्थीहरूले पढ्न पाउन्। एउटा कुरा प्रसङ्ग सुनाएर म बिदा चाहन्छु। हामीले छोटो समय सरकारमा सहभागी हुने अवसर पायौँ। त्यतिखेर हाम्रो पार्टीको तर्फबाट विभिन्न मन्त्रालयमध्ये एउटा शिक्षा मन्त्रालय थियो। मैले टेलिभिजनमा काम गर्दा एकजना ख्यातिप्राप्त गजलकार प्रदीप रोदनलाई आफ्नो स्टुडियोमा बोलाएको थिएँ र प्रदीप रोदनले आफ्नो एउटा उहाँको गजलमध्ये एउटा गजलमा भन्नुभएको मेरो मनमा गढेको थियो, त्यो सुनेको पनि थिएँ, त्यो उहाँलाई वाचन पनि गर्न लगाएको थिएँ। उहाँले भन्नुभएको थियो, खै कसरी पुग्छ त्यो ठाउँमा तिम्रो चुनावको पर्चा जहाँ परीक्षा सकिनु अघिसम्म पुस्तक पाठ्य पुस्तक पुग्दैन भनेर उहाँले भन्नुभएको मलाई याद थियो। यो कुरा मेरो मनमा गढेको थियो र मैले शिशिर खनाल जो हाम्रो पार्टीको तर्फबाट लगभग 20-22 दिन मन्त्री हुनुभयो र मैले शिशिरजीलाई भनेको थिएँ कि मान्यज्यू, कुनै पनि हालतमा पाठ्यपुस्तक विद्यालयको सेमेस्टर सुरु भन्दा अगाडि पुग्नु पर्यो, अहिलेसम्म पुगेको छैन भन्ने सुनिएको छ, तपाईँको पहिलो प्राथमिकता यो हुनुपर्छ भनेको थिएँ र उहाँले पनि यो काम गरिरहनु भएको रहेछ। र मलाई गर्व छ आज कि पहिलो पटक शिशिर खनाल शिक्षा मन्त्री भएका बेलामा गरिएको त्यो निर्णयले पहिलो पटक गत वर्ष पाठ्यपुस्तक सेमेस्टरभन्दा पहिला पुग्यो, जसमा हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री हुनुभएका माननीयज्यूको योगदान रहेको थियो, त्यो कर्णालीमा पनि पुगेको थियो। मलाई गर्व लागेको यो विषय यहाँहरूलाई सुनाउन चाहन्छु। र यदि हाम्रो बहुमतको सरकार हुने हो भने यस्ता निर्णयहरू हाम्रो लागि 2-4 मिनटका कुराहरू मात्र हुनेछन्। र आजको यो समारोहमा उपस्थित भएर, यो चियापानमा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यो सन्देश कर्णालीसम्म पुगोस्। कर्णालीमा मिसन कर्णालीका लागि लामो समय आउने कैयौँ राजनीतिक दलहरूको लामो इतिहास हेर्दा महिला नेतृहरू अत्यन्त कम हुन्छन्। हामी पुरुषहरूको बाहुल्यता यति धेरै हुन्छ, पुरुष वक्ताहरू धेरै, पुरुष नेताहरूको बिगबिगी भनौँ अथवा बाहुल्यता यति धेरै हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहनुभएका यो अगाडिको पङ्क्तिमा शोभायमान यो देशका भविष्य महिला दिदीबहिनीहरू, देशका छोरीहरूलाई हेर्दा गर्वले छाती ठुलो भएको छ। वाह, छोरीहरू हुन् त यस्ता, ढुक्क लाग्छ, निर्धक्क लाग्छ। मैले केही नबोली गए पनि केही फरक पर्दैन। पूर्ववक्ता साथीहरूले, माननीयहरूले सबैले आफ्ना कुरा बताइसक्नु भएको छ। र कर्णालीका साथीहरू त अझ मनबाट बोल्ने भएको हुनाले घुमाएर कर्णाली घुमाउटो भने जस्तो घुमाउनै पर्दैन, सोझो सोझो बोल्नुहुन्छ, सिधा आफ्नो मनको कुरा बोल्नुहुन्छ र सिधा कुराहरू बुझाउनुहुन्छ। त्यो एउटा विशेषता कर्णालीको छ। कर्णाली त्यो आफ्नो विशेषतामा कायम रहोस्, परिवर्तन नहोस्, यही चाहना र कामना राख्दै म केही कुराहरू मात्र आज यहाँ भन्न गइरहेको छु। सबैभन्दा पहिला हामीले कर्णालीको विषयमा कुराकानी गर्दा कर्णालीको स्रोत साधन, त्यहाँको क्षमता, त्यहाँबाट हामीले लिन सकिने लाभ, यी सबै कुराहरू मैले गरेँ भने 2-4 दिन त सजिलैसँग यो सभा चल्छ, कुराकानी हामी गर्न सक्छौँ। र त्यो भन्ने मान्छेको कमी भए पनि होइन। कर्णालीको क्षमताका बारेमा, चाहे त्यहाँको चाहिँ प्राकृतिक नदीका स्रोत साधन, त्यहाँका जडीबुटीका स्रोत साधनको कुराकानी, जङ्गलको स्रोत साधनको कुराकानी, प्राकृतिक सुन्दरताको कुराकानी, ताल तलैया हिमाल, यो थाहा नपाउने कोही पनि छैन। यो कसैबाट लुकेको छैन र त्यो थाहा नपाउने कोही पनि छैन। तर जति थाहा पाए पनि, जति बुझे पनि, खालि तिनलाई भाषणमा र शब्दमा मात्र केन्द्रित गरेर त्यसको विकास नहुने रहेछ। विकास गर्नका लागि अघिल्लो पुस्ताले आफ्नो प्रयास गर्यो र हामी हाम्रो प्रयास गर्नका लागि आएका छौँ। त्यो प्रयास के? त्यो प्रयास ढुङ्गामुढा होइन, गोली बारुद होइन, बम होइन। अबको पुस्ताले गर्ने त्यो प्रयास यस्ता छोरीहरूलाई सदनमा पठाउने र त्यस्ता छोराहरूलाई सदनमा पठाउने जसले त्यो ठाउँको विकासका लागि कसैसँग सम्झौता नगरोस्, काम गर्न सकोस्। अर्को उपाय नै छैन, कुनै पनि उपाय छैन। के गर्न सकिएला र अरू? क्षमतावान मान्छेहरूलाई सदनमा लिएर जानु बाहेक अर्को विकल्प नै छैन। हामीले संसारका विकसित देशहरू हेऱ्यौँ, तिनको समाचारहरूबाट बारेमा जानकारी लियौँ, हामीले पढ्यौँ, हामी दृष्टान्त दिन्छौँ। तर ती देश र हाम्रोमा फरक के भने त्यहाँका जनताले भ्रष्ट मान्छेहरूलाई फेरि दोहोऱ्याएर भोट हालेनन्। जान्दा जान्दै 30औं वर्षसम्म आफ्ना छोराछोरी लखेटिएर विदेश गइसक्दा पनि मेरो बाउको पार्टी बाजेको पार्टी भनेर उनीहरूले त्यसैलाई भोट हाल्ने भुल गरेनन्। राम्रा नेता छान्ने आँट गरे, राम्रो पार्टी छान्ने आँट गरे, तब देश बन्यो। त्यो देशमा विनिता कठायत जस्ता क्रान्तिकारीहरू जन्मिएका थिए, जसको बाजेले क्रान्ति गरेर पञ्चायत विरुद्ध कङ्ग्रेस भए र उनले कङ्ग्रेसबाट पनि हुँदैन भनेर क्रान्ति गरेर नयाँ पार्टी रासोपामा आइन्।
हो, जसले क्रान्ति गर्न सक्छ त्यसले परिवर्तन स्वाद चाख्ने हो। तर जसले क्रान्तिको बिल भजाएर जनतालाई सधैँ बेवकुफ बनाइरहन्छ उसले देश यस्तै दिइरहन्छ। अनि बत्ती मुनिको अँध्यारो कर्णाली भनेर हामी कर्णालीको गीत गाउँछौँ, महिमा गाउँछौँ, तर सधैँ त्यस्तै लाउँछौँ। कति वर्ष भयो कर्णालीको महिमा गाएको? तिनले पनि कर्णालीको गीत गाउँछन् जसले कर्णालीलाई विकसित हुनबाट रोकेका छन्। कर्णालीको विकास, त्यहाँको बजेट आफ्नो भुँडीमा भर्नेहरूको मुखबाट पनि कर्णालीको नाम लिएको सुन्दा दुःख लाग्छ, रुन मन लाग्छ मलाई। कम्तीमा तिनले नाम त नलिदिए हुन्थ्यो नि कर्णाली बेचेर खानेहरूले। त्यस्तो नहोस्। त्यसकारणले राम्रो नेतृत्व छान्नका लागि हामी निस्किएका हौँ। हामीलाई अरू केही पनि चाहिएको छैन। मलाई विश्वास छ आज यो जमघट विशेष गरेर माननीय विनिता कठायतको सक्रियतामा र कर्णालीका अरू साथीहरूको पनि सक्रियतामा भएको हो। यो अभियानमा लागिरहँदा विनिताजीको धेरै कुरा चाहिँ सकिएको होला, प्राप्त गरेको भन्दा गुमाएको धेरै छ होला, अझै कति गुमाउनु पर्ने छ होला। यति धेरै गुमाएर यति क्षमता भएको एउटा मान्छे किन राजनीति गरिरहेको छ? किनकि उसलाई थाहा छ परिवर्तन गर्न सकिन्छ, सम्भव छ। एउटा आँट गर्ने त हो नि हामीले, त्यो आँट नेताका रूपमा, लिडरका रूपमा हामीले गर्यौँ, जनताका रूपमा तपाईँले गरिदिनुपर्छ, बस यति नै त हो। त्यति एउटा दूरी, त्यति कुरा बुझाउनको लागि हामीले एउटा युग पर्ख्यौँ। हेर्नुहोस् त, देश विदेश, भाषण, संसद, समिति, हामी जहाँ बोल्छौँ हामीले भन्न खोजेको त्यति एउटा कुरा हो। अहिले मैले यो कुरा बोल्दै जाँदा 20 30 40 कति मिनट बोलौँला, जति बोले पनि कुरा त्यति एउटा हो। म त्यति बुझाउनको लागि यहाँ उभिएको छु। सोभिताजीले अघि सबै भन्नुभएको त्यति एउटा कुरा हो। राम्रो नेतृत्व छानौँ, राम्रो मान्छेलाई भोट हालौँ। भोलि चुनाव हुँदै छैन मलाई थाहा छ, र चुनावसम्ममा त्यहाँ पुग्दा आज हामीले गरेको यो प्रयास कति सफल हुन्छ हुँदैन हामीलाई थाहा छैन। जनताको शिक्षा, जनताको चेतनामाथि वर्षौँदेखि शोषण गरिएको छ, उज्यालो देखाइएको छैन, अँध्यारोमा रमाउने बाती बानी बनाइएको छ। त्यसकारणले उज्यालो बोकेर आएको यो पार्टी, यसका नेताहरू त्यतिखेर देखिन्छन् कि देखिँदैनन् पनि थाहा छैन। शक्ति, सत्ता, पैसा, खाना खाजा, मासु रक्सी, यसले थिचेर सिङ्गो पुस्ताको भविष्य अँध्यारो पारिएको त्यो सिलसिला कर्णालीमा फेरि पनि कायम होला कि नहोला थाहा छैन, शङ्का छ। तर हामीसँग अर्को कुनै उपाय नै छैन, अर्को कुनै उपाय नै छैन, कुनै जादुबाट यो सम्भव नै छैन। एउटै जादु हो, त्यही चुनावका बेलामा भोट हाल्ने एउटा जादु हो। तर त्यसलाई प्रभावित पार्नको निमित्त जहाँ चेतना छैन, जहाँ शिक्षा छैन, जहाँ उज्यालो छैन, त्यो अँध्यारोमा यति धेरै जाल झेल र चलखेलहरू हुनेछन्, थाहा छैन। नयाँ पार्टीका रूपमा, नयाँ नेताका रूपमा हामी त्यो जाल झेल विरुद्ध लड्न कति सकौला, कसरी नसकौला। तर आज कुरा सुनिरहँदा त्यो आँट कर्णालीले गर्छ भन्ने विश्वास लागेको छ। जसरी विनिताले आँट गरिन्, विनिताका पुस्ताले हिजो राणासँग लडेको, पञ्चायती व्यवस्थासँग लडेको र त्यस्तो व्यवस्थासँग लड्दा लड्दा पनि अझै पनि मुलुकको विकासमा योगदान नदिएर पुरानै जसलाई फालेको ऊ जस्तै भएको हुनाले त्यो सबै चिज छोडेर नयाँ अभियानमा लागे जस्तै आम जनता, कर्णालीका जनताले यसपटक बुझ्छन् कि भन्ने हामीले अपेक्षा गरेका हौँ। त्यो बुझाउने प्रयास नै हाम्रो यो 4 वर्षको अभियान रहनेछ। र जुन दिन कर्णालीका जनताले बुझ्छन् कि हाम्रा नाममा त भोट मात्र लिएर गएछन्, हाम्रो अँध्यारो त हामीलाई छोडेछन्, आफ्नो जीवन उज्यालो बनाएछन्, हाम्रो अँध्यारो त कथा बनाएर बेचेका रहेछन्, हाम्रो प्राकृतिक स्रोत साधन बेच्ने कथा रहेछ, सुनाउने गीत रहेछ, हामीलाई त त्यहीँ छोडिदिने रहेछन्, आफू उज्यालोमा बस्ने रहेछन्, आफ्नो सुर्खेतमा पनि घर देखाएको एउटा, देखाउन नमिल्ने दुई चारवटा, काठमाडौँमा र विदेशमा पनि आफ्ना छोराछोरी पठाएका नेताहरू छन् भन्ने कुरा कर्णालीका ती गरिब गाउँलेहरूले कहिले बुझ्ने होलान्? कसले देखाइदिएला तिनलाई? त्यही उज्यालोको कथा, त्यही अँध्यारोको कथा बेचेर तिमीलाई उज्यालो दिन्छु भन्दै आफ्नो र आफ्नो शाखा सन्तानको भविष्य उज्यालो पारेको र कर्णालीलाई अँध्यारो पारेको त्यो कथा त्यहाँसम्म कसरी पुर्याउने होला? रासोपाको अभियान त्यति हो। एकपटक यो कथा, यसको वास्तविकता ती गाउँ गाउँमा पुर्याइदिनु पर्यो, जहाँ मोटर बाटो पनि पुगेको छैन, जहाँ औषधि पनि पुगेको छैन। कर्णालीसँगको मेरो नाता अलिकति प्रगाढ छ, अलिकति बलियो छ, त्यसकारणले म कर्णालीलाई हक लगाएर आफ्नो भन्न चाहन्छु। हुन त म यहीँ नगरकोट जन्मिएको मान्छे, कालीकोट मेरा लागि टाढा थियो। म बिरामी पर्दा यतै उतै उपचार गर्छु होला, कालीकोटमा उपचार गर्नु मैले भन्दा त्यहाँका मानिसहरूले पर्छ होला। तर जब कालीकोटमा अस्पताल बनाउने कुराको आयो र त्यसको नेतृत्व गर्न पाएँ, आज मलाई गर्व लागेको छ। अनेकौँ गाली गलोज खाएर पनि कर्णालीमा एउटा अस्पताल बनेको छ, राजकोट सामुदायिक अस्पताल बनेको छ। र चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ गर्वको महसुस हुने भएर भन्ने मात्र हो। म पुरानो नेताले जस्तो यति वर्ष जेल बसेको उति वर्ष जेल बसेको भनेर अस्पताल बनाएको कुरा भजाएर जिन्दगीभरि खाने लोभी लालची मान्छे होइन। गर्व लाग्छ, खुसी लाग्छ कर्णालीका साथीहरू देखेको हुनाले र मन ठुलो भएर आउँछ। कति गाली गलौज सहेर, कति प्रश्नहरू सहेर, कति षड्यन्त्रहरू सहेर, ठाउँ ठाउँमा गएर पैसा माग्दै दिनुहोस् न भन्दै, देश विदेशका साथीहरूलाई गुहार्दै, सबैको साथ सहयोगले, दुःखले, बडा दुःखले बनाएको अस्पताल भएको हुनाले सम्झिन मन लाग्ने मात्रै हो। अस्पताल बनाएको कुरा भजाएर भोट माग्ने त्यो लोभी लालची म बन्न चाहन्न। साँच्चै गर्व लाग्छ मलाई, गर्व लाग्छ, खुसी लाग्छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अबको अभियान भनेको देशमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो, नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो। हुन त यहाँ विभिन्न कुराहरू उठेका छन्, विभिन्न राजनीतिक दलका आफ्नै मुद्दाहरू छन्, ती सबै मुद्दाहरूमा मलाई केही पनि भन्नु छैन। तर देश नीतिले नै बन्ने हो, त्यो नीतिको पनि महत्त्वपूर्ण ठाउँमा राजनीति छ। हामी त्यही नीति निर्माण तहमा काम गरिरहेका छौँ। अहिले देखिएका केही साथीहरू, अब्बल देखिएका केही साथीहरू त केही देखिएका अहिले देखिएका साथीहरू हुन्, जो 4-5 महिनाको जुन अवधि हामीले पायौँ त्यो अवधिमा जम्मा हुन भ्याएका साथीहरू हामी अहिले 1.5 वर्षभित्रमा पार्टीभित्र 101 होनहार साथीहरू भरिएका छन्। केन्द्रीय कार्यालयमा यो देशको हरेक नीतिहरू कसरी बनाउनु पर्ने हुन्छ, देशको वन नीति के हो, पर्यटन नीति के हो, कृषि नीति के हो, आर्थिक नीति के हो, उद्योग नीति के हो, कस्तो किसिमको नीतिहरू र कर्मचारी तन्त्र कस्तो हुने जस्ता नीतिगत विषयमा प्रत्येक दिन पार्टीको मुख्यालयमा हामी छलफल गर्छौँ। विज्ञ साथीहरूलाई हामीले जोडेका छौँ। मुलुकलाई निकास दिने अर्को कुनै उपाय नै छैन। हामीले भातृ सङ्गठनहरू बनाएनौँ। भातृ सङ्गठनहरू बनाउन सकेको भए सदस्यहरू बढ्थे, सदस्यहरू बढेको भए धेरै भोट आउँथ्यो होला। तर हामी इमान्दारीपूर्वक नेपाली जनतालाई बुझाउन सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ। कयौँ हाम्रा साथीहरू, म कनिकुथी यसो बोलिरहने मान्छे भएको हुनाले भोलि टोपलौँला, तर कयौँ हाम्रा साथीहरू मन्त्रमुग्ध पार्ने र रगत उमाल्ने भाषण गर्न जान्नुहुन्न, तर आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका ती साथीहरूलाई थाहा छ कि कस्तो नीति बन्यो भने देश बन्छ भनेर। देशका मात्र होइन, विदेशका पनि अब्बल अब्बल ठाउँहरूमा कामको अनुभव गरेका हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पार्टीभित्र समावेश गरेका छौँ। यो अभियान त्यही नै हो, माथिदेखि तलसम्म हुनुपर्ने नै त्यही हो। तर हामीले राजनीतिक दल खोल्दैमा, हाम्रो पार्टी नयाँ भन्दैमा समाजले नयाँ अनुहार पाउने त होइन। समाज त तिनै अनुहारहरूले भरिएको छ, तिनै साथीहरूबाट भरिएको छ र त्यहीँबाट हामीले नेतृत्व खोज्नुपर्ने हुन्छ। अलिकति दुःख गऱ्यौँ भने त्यहाँभित्र असल नेतृत्व पाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी यो मैदानमा आएका छौँ। हो, प्रश्नहरू उठ्छन्, आरोपहरू लाग्छन्, समस्याहरू आउँछन्, तर अर्को ढङ्गले हेर्दा म यसलाई सकारात्मक रूपले नै लिन चाहन्छु, किनकि आशा नै रासोपासँग छ, अरू कसैसँग आशै छैन। आशै नभएका दललाई अहिले कसले प्रश्न सोध्छ र? कुनै पुरानो दलले यदि घुस खायो भनेर लेख्दा कसैको चासोको विषय नै भन्दैन, खाइरहने हुन्, खाएछन् भन्छन्, कसैले वास्ता गर्दैनन्। तर हाम्रो माननीयले कोही 4000 रुपियाँ कहाँ झुकिएर आयो भने पनि आयो भनेर कत्रो ठुलो समाचार बन्छ नि। अनि हामीलाई पनि कहिलेकाहीँ लाग्छ, ओहो हामीलाई किन खेदेको? वास्तवमा खेदेको होइन रहेछ, यो त रासोपाप्रति आशा र भरोसा भएको हुनाले यिनीहरू पनि बिग्रिने हुन् कि भनेर एउटा हामीलाई सच्चिने ठाउँ दिएको हुनसक्छ। म त्यसलाई ऊर्जाका रूपमा लिन चाहन्छु। मिसन नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिनँ, तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीँ गल्ती गऱ्यौँ कि हिँड्दा, खाँदा, लाउँदा, बस्दा, उठ्दा, बोल्दा, लेख्दा, सदनमा, सडकमा, समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौँ। ती तिनै प्रश्नहरूले गर्दा हो। प्रश्न सोध्न नछोड्नुहोला, निरन्तर सोध्नुहोस्। तपाईँका यी क्यामेराहरूभित्र प्रश्न नै प्रश्न हुन्, हामीलाई त प्रश्न नै पुगेको छैन। किनकि हिजोका दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको परवाह नगरिकन लडेका थिए। ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौला, विदेशमा सुखसयल गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन। त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्। यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई, ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि, भत्केला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुस्। असम्भव, असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन। र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन, शिर झुक्ने पनि कुरा छैन। आँखा जुदाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु। त्यसैले रासोपाका साथीहरू जो आउँदै हुनुहुन्छ, जो आउने विचार गरिरहनु भएको छ, काहीँ कतै अल्मलिनुपर्ने केही पनि आवश्यकता छैन। तर हामीमाथि आउने प्रश्नहरू भने सम्मान गर्न लायकका प्रश्नहरू हुनुपर्छ। ती प्रश्नहरूबाट हामी भाग्न र बाहिर जान कदापि मिल्दैन। आजको यो समारोह, यो हुन त चियापान समारोह हो, चिया पिउनु त बाँकी नै छ, तर चिया पिउनुभन्दा अगाडि केही एक दुईवटा कुराहरू म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु।